ल हजुर आमा, राम्रोसित जानु है, बाई बाई।
है। बाई बाई, सन्चै जान्छु म, फेरि आउँछु।
अँ ल, तिम्रै आँगनमा जान्छु म।
नमस्ते छ।
गरुङ्गो छ केटी हो, अझ इस्कुस थप्ने भन्छ गाँठे। माइती काकी उसिउ जम्मै
पर्छ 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 त्यसको
यसको पहे त बल ह।
उठाउनुहुन्छ उहाँ बुहारीलाई रुखा चढाउन धान्छ भन्नुहुन्छ। यो चाम्रो त चाम्रो आबे लौनु मम्मी आफ्नो माइतको थाना
खान नपाए नि समातेर त खिच्न पर्यो।
हरिया काँक्रा होइन?
अरे काँक्रा हो।
ल
यो फोटो खिच्ने भएछ काँक्रा सातेर भन्ने।
एका बिहानै गुड मर्निङ नमस्ते साथीहरू। म हो सुस्मिता घर्ती मगर, यिनी हुन् ज्ञानु। अनि के छ त, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, आरामै छौँ के साथीहरू। एका बिहानै जाँदैछौँ हामी,
डोको नाम्लो बोकेर
जाँदैछौँ।
यसो जाम कि भन्नु।
डोको नाम्लो थैलो आसी खुरपट्टि जम्मै बेरेर गाउँतिर जानु ला हम लेखातिर साथीहरू। एकाउन्न भारी सिमी बोकेर झऱ्यौँ र त्यहाँबाट अस्ति फोक्यौँ के त्यो देख्नुभयो। तरकारी बुटोल्न जान लागेको, बुटोल्न उकालोतिर सासु अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। ओके ल लाग्यौँ साथीहरू, ल आउनुहोस् गाउँतिर जाऊँ, के के तरकारी भेटिन्छ, कस कहाँ गइन्छ, सबै भिडियो हेर्दै गर्नुहोला। हुन्छ,
खै पाउनु गाडी आएको थियो, त्यहीलाई फोन गरेर।
आज त तारखोला गाडी त आउनु त हराएको बाटो छ क्या।
त्यत्रो घुम्दा घुम्दा ठिकै हुन्छ भयो, अलि सिधा भए बेला पठायो भने त के उठाउने
ओके, धान पठाउने भनेको
ए सातो सात गरेको तल र माथिको।
माथिकोलाई त पैसै हाल्ने होला के रे, तलको अब के के जाति खाइराखिया छ हालिदिउँ भन्ने कुरो गर्नुभयो के अरे मम्मीले। अब
होइन त, अब त्यत्रो त एक डाला एक थैला मकै अहिले एक डाला निकालेर मकैको रोटी बना केही गर्ने त्यत्रो मकै मकै उठ्छु।
खाइयो।
त्यो सिधा गाडी हिँड्न लागि पठाइदियो भने
ओके, बगरतिर खुलो भने त जान्छ का।
त्यतिखेर मौका पारेर पठाइदियो भने त
बिहान बिहानको मौसम छ साथीहरू, घाम लागेको छैन अझै पनि।
भएर
बर्दपुर एरियातिर बिहानै छ, उकालोमा हिँडेपछि स्या स्या हुन्छ।
मामा दाजु
हेर्नुहोस् को कोले के के बनाउनु लाग्ने यतातिर ठ्याक ठ्याक पारेछन्। यदि खोलाबाट तलै झरिसकेको घाम पहरातिर आइपुगेको छ। हेर त यस्तो call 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 छ केटी होइन।
अहिले त काटेर अनि डोरी बाँधेर राख्ने, अनि यता त्यस्तै डोरी बाँधेर राखेको
पछि आलुसित मिसाएर खान अमिलो अमिलो मिठो हुन्छ होला नि।
जेसित नि औषधि हुने रहेछ कि।
यो हेर्नु त, सुगरको त एक नम्बर औषधि हो के अरे यो हल्लाले जति भन्छ
कतिले तारलाई त कति डोरी बाँधेर राखेको छ।
सुगर पनि पास भएकालाई नि।
हो का हो। ए पाइस भएकालाई नि।
5 हुने रहेछ, 5 एक नम्बर हुँदो रहेछ।
अब जम्मै दबाई यहीँ छ, हामीलाई केही वास्ता पास्ता छैन होइन केटी।
हेर्नु
बरु तारखोलातिर त जाँगर गर्छन् क्या, हामी हो को अल्छी त।
के डोरी बाँधेर कति लामो लामो लहर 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 पारेर राखेको क्या त्यो त।
अनि हो
ओइलाएर होला पहिला, त्यतिकै त डोरी बाँध्थेन, यत्रो मुठा बाँधेको थियो ओइलाएर होला क्या।
त्यही त नि। पछि चुरुक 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 काटो आलुसित नि अमिलो अमिलो झोल गुन्द्रुकभन्दा मिठो हुन्छ होला भाइ। हल हले हल हले हल हले सिस्नो पनि यहीँ छ है, सुगरको दबाई। बाँसो काट्न लगाएका हुन् बाँसो यता टनक्कै खाजा खाएर आएको त बेसरी धौ भयो उकालोमा हिँड्न, पेटभरि खाने भने उकालो हिँड्न धौ हुन्छ क्या।
धेरै खाएपछि हिँड्नु नहुन्छ भनेर अहिले मैले लेफ्ट साइड दिइसक्नु भयो हजुरआमाले।
अँ हो को साँच्चै हुन नि हुन्छ क्या केटी, धौ हुन्छ कस्तो धौ हुन्छ धेरै खाएर हिँड्ने।
अहिले आएर केही भयो भने हिँड्दै अन्त
ओके, बिहान बिहान यसरी उकालो ओह्रालो गर्ने भने ज्यान त स्वस्थ त हुन्थ्यो कि हुन त, मान्छेलाई उयो सजिलै चाहिएको छ। गफ मात्र गरेको छ।
चाहियो सजिलो लाग्छ, त्यस्तो पनि चाहियो अझ
ओके, शरीर स्वस्थ राख्न त उयो उकालो ओह्रालो हो कि रे, नि अब
तेर्सा हिँड्न सकिन्न बरु, मोटर बाटो त खुट्टा खनिन्छ।
त्यही भएर मम्मी अगाडि अगाडि हेर्नु त त्यहाँ दुकुरेको
कम त जाँगर गरेर हिँड्न र।
भेट्टाउनै सकिएन त मम्मीलाई त। आज त
धेरै खाएछौ क्या तिमीहरू?
अलि धेरै खाइयो क्या, खानु नि खाइयो क्या, त्यो चिया खाइयो, पानी खाइयो होइन, त्यहाँ फेरि ढुङ्गा पनि चपाएको चपाइ म त चाउचाउनी चपाउने।
सबभन्दा धेरै पानी मैले खाएँ आज।
म त उहाँ पारी उठेर पारी गएर त्यो मकै केलाएर
तपाईँ त बिहान बिहान जम्मै भलाएर आउनुभएको रहेछ
अँ
त्यहाँबाट सिमी टिपेर ल्याएँ।
हामीलाई यस्तो बाधा भयो, यो उकालो हिँड्न बाधा। अब के गर्नु त, हाम्रो गाउँघरको पहाडी एरियाको बनावटै यस्तै छ, उकालो गर्नु पर्यो, ओह्रालो गर्नु पर्यो, त्यार खोजेर के हेर्ने हो। आया भाइ बरु शीतल शीतलमा यहाँ आइपुग्यो, घाम भएको धौन्थ्यो, भेटाइसक्यो घामले त।
ठुलै मफलर केले बित्ने हो?
तिमीहरूलाई बित्ने क्या?
हामीलाई पिट्ने कि बाटा केही आउँछ त्यसैलाई थिच्ने हो।
केही थिच्ने हुनाले अब
कहाँ पुग्नुहुने हो?
भरे ल्याएको क्या हो?
कोहीलाई बिण भन्दा पनि ल्याइदिएको कुरा।
हो
त्यही अनि हिँडेर होला नि के अन्त।
नमस्ते माइजू।
नमस्ते। एउटा यहाँ छ, दुइटा ल्याइछु।
तल जाने हिँड्नु
जान्न तल त्यहाँ विशेष त्यो बेर्न ल्याउनु भने त्यो बेर्न कराले गोबी बेर्न
के के बिहान खान्न? हामीलाई पनि दिनु होला त गोपी बिहान।
छन्, गोबी बेर्न
छन् आउँछौँ क्या हामी एक दिन
आउनु होला त नि क्या। आउँछ भन्छ, आउन तिम्रो
आउँछौँ भन्छ आउन्न। यो चल कस्तो
हजुरको जसो मान्छे भएको नि चाहियो र।
अँ भयो भयो, ओके।
आमा घरै हुनुहुन्छ तल?
अँ
घरै हुनुहुन्छ, बस्नु होला, हामी आउँछौँ।
कति ल हजुर आउने?
के को बस्ने माइजू, भर्खरै उही माथि उकालो आइपुग्नुहुन्छ।
कताबाट आउनु होला?
ल ल ल।
दिँदै हँ।
अँ के हो
संसार मोरो
बाँदर के खान आएको होला नि? ढेरुवा। मास्त्री जाउनु भन्दाखेरि कुरोले घेरे खाएको, त्यही भएर मास्त्री जान सकेनन् होला।
मोरो
ऊ त हल्लाउँछ नि कसैले। यहाँको यो रुखमा यो पैँयोको बुट्टा
ल्याम्पै पारेको
फुर्सो ढेर रहेछ। ओइ एक्लै आउने भने त यिनीहरूले त आक्रमण गर्छन् भाइ।
र त कति
गरे नि उहाँ माथि
इस्कुस खान आएको आउने नि। ते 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 ते
हेर त उफ्रेको भए त बगालै रहेछन् क्या तन्ने।
अँ
पैसा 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 पैसा।
उहाँ बसेर हेर्छ। ओइ
हेर्नु त
ओइ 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 अब मरिस् त, अब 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 ओइ हजुर। ढेँडुवाको ग्रुप आएर छन्। ढेँडुवाको कि सिमी सिमी चटाक दिए जम्मै बुझो हालेर गए। को परे खान वन कुखुराले? इस्कुस
यो यहाँ नि लाने र
ऊ मात्र धिकाल हानेको
तासेर फाल्यो भने त्यो त बन्काले खाएको त
वन कुखुरा उडे।
वन कुखुराको
ल हेर ल हेर,
छोप्ने जस्तो उड्छन् क्या।
हो पुरै ठुल्ठुला खाने न
खतरा त खान धार धारे खान त।
इस्कुस त फेरि पुरै वन कुखुराले खाने छ क्या केटी, अचम्मैसित खाने छ र नि।
यही बन्काले खाएको त। ल हेर खप्परै पारेको छ नि।
त नि हेर यही त आएको हेर बाटो हेर कस्तो खान।
अँ चिल्लै बनाएर यही वन कुखुराले हो यसरी खाने। अन्त चुच्चाले गोपेर हेर न यहाँ कस्तो गरेर खाने।
ल हेर,
बोकेर फेरि फाल्न जानेको क्या है
बोक्राको हामीले उसिनेर खाँदाखेरि फालिन्छ त्यस्तै।
ल हेर,
मजाले।
यसलाई हेर नि, यसलाई त तासेर फाल्ने, यहाँ खायो भने हुन्छ त के
कति त आउँछन् र यहाँ वन कुखुरा।
सखम पारेछन्।
यस्तरी खाखान् वन कुखुराले हेर्नु त पुरै बोक्रा।
भिमसेनै गोल्तिन्छन् का बलपुर कस्तो लान्छ फुपू?
बाँदर र ढेँडो आएर खसाल्ने वन कुखुराले यस्तरी खोपेर खाने। इस्कुसभरि हेर्नु त यस्तरी खोपेर खा। अबे बे
नकराइकन ल्याएर लौरा सकाउनु भए त हुन्न
त्यही इस्कुस खाखान होइन कुना कुना लर।
आएर चाहिँ मेरो
बाघ भालु आउनु पर्यो नि वन कुखुराले सातो लैदिन्छ।
अस्ति त थिच्दै थिच्दै आएको होइन र।
बाटो छिचल्नै धौ छ अरू भन्दा पनि बाटो छिचल्नै।
बाबा यति त लामै।
साँच्चै भन्दा नि अलिकति हल्लाले लर चाम्रो बनाउनु पा है।
यहाँ त हेर कति गजबको छ नि।
लसुन त हेर त, अस्ति आउँदाखेरि एक घन्टा पात थियो, आज आउँदा त झप्पा झप भयो त लसुन त। झार यहीँ माथि हालिदिएको त जाब हुनेछ क्या केटी। हेर न झार हालेकोमा कस्तो सप्ला, झार नहालेका त्यहाँ।
अनि फेरि झार नहालेको त्यस्तै टुक्रुक्क बनायो। यो मोल हुँदो रहेछ साथी।
आइडिया त लाखौँको लाउनु त मैले त। अहिले त राम्रो भएर आफै तिर्सनाको नि ती
जम्मैसम्म आइसक्यो रोपेको त फेरि।
जम्मा चाहिँ। हेर त साउको बिउ त हाम्रै कसलाई लैदिनु होला, यत्रो बिउ यहीँ झरेको। यताको त
यताको सार्ने भयो नि लागेछ है।
अब उतै मलफाटको उसमा ट्यास ट्यास गारिदिने। अस्ति फाँडेको सिस्नो पनि अझ टिप्ने भइसक्यो है यहाँ त।
यो गोड्ने भएछ क्या यो छरेको त। यति साह्रो छ सोरेको।
यो केरा घारीमा त केरा नि पसाएन त केटी।
खै अहिले त पुरा डाँस परेछ त, पसाउनु भन्ने त नाम निशान छैन।
ताला चाबी निकाल, खोल, ज्ञानो घर दैला यतिर आउँदा फुल फुलिहा।
दैला त
त्यो फुल पनि फुलिएको यो त यसो यसो के त काटेर लगाएर कि ढल्यो।
के
इसम गोली कल छप्का आउँछन्, कल जाँगर गरौँ यहाँ। ढले है, ढलेको इसम
ढलेको हो यो,
उताको त ढल्यो, यहाँ माथि माथिको
गोली ढलेको हो। इसम गोली, इसम गोली भन्ने
भन्नु
खान्थ्यौँ के हामीले पहिला पहिला। यस्तो हुन्छ
काटेर यहाँ सुकाउनु पाए नि हुन्थ्यो।
इसम गोली भन्ने, यस्तो हुन्छ क्या साथीहरू।
फोन गर्नुभएको के भन्नु फोन गर्नु भएको कुन्नि
यहाँभित्र यस्तो गेरा हुन्छ यी, हो गेरा खान्थ्यौँ क्या पहिला पहिला हामीले इसम गोलीको। चाइनातिर त के के बनाएर खाएको मान्छे यो गेराको।
भिजाएर यो पिसाब पोल्ने बेला यस्तो यति सन्चो हुन्छ क्या। म झार्छु है अलिकति। खाउ त अलिक चिप्लो चिप्लो हुन्छ त्यो।
पहिला पहिला केटाकेटी हुने बेला खान्थ्यौँ कि सोहोर पाएर काँचो त कुरो पनि अलितलि भयो पो साथीहरू, अलितलि भयो पो। यसलाई झरैदेखि फानिदिनु पाए त फेरि फेरि आउँदाखेरि सजिलो हुन्थ्यो नि। यिनी कुरो फेरि क्या नि यिनी कुरोलाई, कुरो त यहाँ त अब फेरि टाँसिएर यहाँ पुरै सखाप हुने भयो। यी पुरै टाँसियो, यी टाँसियो नि टाँसियो, अब यसै टाँसिन्छ, उतै उसै टाँसिन्छ। कति राम्रो फुल फुलेछ है।
मान्छेले नै हो त फाने।
ल हेर त यहाँ, म त अघि मान्छे जाँदा नि भेट्टा हो छैन।
मेरो त पुरै हिँड्नुको अगाडि
यस्तो फेरि अन्त खुट्टा मऱ्यो त नि फत्रक्कै पुक्कै भयो।
यो घर आउँदा झन् छिर्ने बाटो पुरै बुझिएछ अहिले त।
खग्दै हानेको हानेको लौराले।
यो कुरो कहिले सकिएला है?
अब झन् फैलिने भयो।
वर्षा आयो त मस्त भएछ।
काँक्रो बढे।
फुल्लै भएछ नै
ए अँ बहने
भयो।
काँक्रा त एउटा भुइँमा, एउटा त्यहाँ, एउटा उहाँ छ साथीहरू। कुन कुहेछ काँक्रा? हो कुहेछ हत्तेरिका। अब यही काँक्रा खानु त होला नि भोक लागेपछि। अब
यस्तो भएछ
अर्को पनि टिप्ने हो।
तेरी माटो नि काँक्राले त छक पारिदियो त मलाई त।
त्यो भित्र कुन टिप्ने हो मम्मी?
टिप्ने कि अब किन राख्ने यस्ता पनि ज्यानु लाली नन्गुरी यस्ता काँक्रा लान्छौ। यहाँ छ पछाडि काँक्रा त यस्तो चाक्ची फेरि आउनु रहेछ क्या। त्यही पनि किन सलाद खान हुन्छ, सबै खाना हुन्छ हो। उहाँ सगर एउटा कताबाट जाने त त्यहाँ
कहाँ टिपे हुन्छ किन राख्ने अब
ए सबै टिप्ने हो र?
अब किन आइन्न अब यहाँ
केटी? त्यहाँभित्रको त पाकेको सिमी क्यार टिप्ने होला।
ए अँ त पाकेको छैन सिमी त होइन।
तिमी सबै टिपौँ
यहाँ तिर्सनाको पनि हुन्थ्यो के अरे बरु अलिकति सिमी। अब हाम्रो पनि डडम डुडुमै, तिर्सनाको पनि डडम डुडुमै।
ढलेर गयो त।
लट्ठी परेको ज्यान।
के भन्छ रे पुरै त अहिले भित्र त बाहिर बोल्यो। अब के ले सोल्ला भुइँमा राख्ने होइन?
यति भयो साथीहरू सुकेको सिमी हाम्रो है। ठाडो ठाडो रहेथ्यो, अरू त सबै यहाँको हरियो पहिल्यै आएर टिपेर लगाम के अरे, किन भन्दा यो ठाँक्राले पुरै ढलाएर जम्मै जरैदेखि टुप्पासम्म सर्लम्मै सर्लम्मै फलेको, त्यहाँबाट ठाँक्राले अडाउन नसकेर जम्मै ढलेर हरियो सिमी टिपेर लग्यौँ के अरे अस्ति नै आउँदाखेरि। अनि यति चाहिँ बिउ राखौँला भनेर ठाडो राखेको थियो।
काँक्रो सबै टिप्यौ?
काँक्रो केमा हाल्ने मम्मी? काँक्रो के उता कुना कुना छन् र?
काँक्रो यसैमा हाल।
मैले त यता त हेरेको छैन क मम्मी।
ऊ त्यहाँ छ एउटा त, तर बोन नटिपी हुन्छ क्या सबै त, भोलि पर्सि आएर टिपी हुन्छ।
काँक्रा
भो अब त कुच केटी उहाँ निकाल्नु त कता कता मैले त त्यहाँ आउँदै भएको टिपेको पनि के अरे तिनी कडुला
ऊ त यहाँ छ एउटा,
त्यहाँ रहेछ एउटा, उहाँ भुइँमा छ। अझै त्यहाँ भए जस्तो मान्दै त होइन र।
छ। आजकलका त यस्तै त हुन् अब कहाँ गोचिलो हुन्छ नि त। तिमी अलि राम्ररी हेर त, छोडियो नि त। अब भोलि पर्सि
होइन मलाई नि हुन्छ त्यो कुहेको त,
त्यस्तो त किन
त्यस्तो कुहेको त।
तपाईँले त भनिहालेको।
लौ केटी म त नकुहेको।
गराएर खानुपर्छ।
जाँगर चलाएँ अब खाम्ला के अरे, अब जाँगर नचलाए।
डेली चलाए हाम्ला अब नत्र त हरा मेरो केही चलेन, मेरो केही चलेन।
आज फेरि मेरो मरे जुनी भयो हेर।
अब के खान नपाए नि समातेर त खिच्नु पर्यो।
हरिया काँक्रा होइन?
अरे काँक्रा हो,
ल
यो फोटो खिच्ने भएछ काँक्रा साथेर भन्ने।
भयो केटी, खान त भयो। चिताउनेले खान नपाए नि तिमीले त भेट्यौ कि यति त। बिहान पिरो पिरो चाउचाउ फेरि मुटुमा लगाएको क्या अझ। पानी मागो ज्यानले पानी मागो। काटेको कस्तो यहाँ ठ्याक्कै मुटुमा लाग्यो भर्खर भर्खरसम्म नलागेको त पिरो चाउचाउ भर्खर फेरि किन दुखेको होला नि पेट। गोलो काँक्रो
छ त बोरा भने त भाषण ठोकिसक्नु अब पहिले फेरि।
गुलियो त गुलियो खाले रहेछ नि।
काँक्रो त तलतिर दाराको नि ठिक रहेछ नि है, बुझ्दैन भएको है।
अझै हेर्न पर्छ
मम्मी त झन् फोटो खातै पारे त्यत्रो लिएर आउनु है काँक्रा त।
गाह्रो परेको
क्या। एउटा यहाँ फाले चाहिँ कता गयो?
है हाल्यौँ बोरा।
सिमी यहाँ फलाउँ
अँ
ल, यता गएर चरेला टिपेर जाने हो।
भयो यो त भात त्यही भयो।
यहाँ त सधैँ खान्छ त जुकाल त यहाँ त
आयो नि खाएर
आज नि खाएको। यहाँ एउटा काँक्रो हराएको त्यहाँ कता गयो कता गयो, अस्ति भयो जस्तो लाग्थ्यो।
अस्ति त हामीले यहाँ टिपेको होइनौँ।
यहाँ त टिपेको होइन त। ओ यत्रोको यत्रोको छन् के बढ्ने, यहाँ बढ्ला नि टिपिनँ म त।
वर्षमा अलिअलि हरियो झालुन्ने होला नि त।
लौरो कता गयो
परेको
है? मिनी बुढा हुन् क्या।
भोका नटिप्नु,
ए के यस्तो के बढोस्।
मुन्डो जस्तो भयो है त्यो काँक्रा त।
सबै जानु भन्नु तपाईँले त।
उ त्यो भोलि पर्सि आउनु पर्ला क्या त्यो कोपिली छन् त्यहाँ। अँ म मार्नु चला हो।
यता चुलेटो यता दुधेलो यता भड्डु यति मिठा घाँस खोल्यो काट्ने होइन।
सिमी लगाइदिनु नि मजाले हुन्छ।
एक डोका काँक्रा कर्कलो।
खाँदै खाँदै गर्दा ओह्रालो त जान्न कतै
जान्न जान्न हातैमा काम आएन, ज्यान गरौँ गरौँ भयो जम्मा पारेको के भएको यस्तो फ्रेसै हुन सकेन म त आज त।
लर्किने र पर्खिने कतै
अस्ति आटो यो घर पनि सुन्नै भयो। अस्ति आएर भात र मासु लोकल कुखुरा भात र मासु खाएर गएका हामी। अनि यतातिर सुन्तलाहरू छ, चरेलाहरू छ, सबै लानु भनेका हुन् हामीलाई। यस्तो बाटोमा ग्यारेर झर्ने साथीहरू। त्यही माथि मलाई आज परान लागेन, परान झम्राक झुम्रुक्कै मऱ्यो छ ज्यान। टिपे खान् किन बाँकी राख्नु? टिपे नि। के टिप्ने हो मम्मी? चट्ला
रुखा मात्र छन् भुइँमा छैनन् त।
म यो बुट्टाको झारिदिउँ। यो बुट्टाले मलाई धान्छ धान्दैन,
जान्छ कि नजानु
पल्टी भने म फेरि
मैले उठाउनु
उठाउनुहुन्छ उहाँ बुहारीलाई रुखा चढाउन धान्छ भन्नुहुन्छ। यो चाम्रो त चाम्रो अरे
होइन त हात चलाएर फेरि त्यो बुढीले बुहारीलाई रुखा चढाएर म त लोटेर
लौनु मम्मी थुट्ने त होला नि, अब के काम यो पुरै फलिसक्यो के अरे।
फालेको थुत्ने त उता टिप्न त टिपेर रहेछन् कलियो।
टिप्न दिनुको अब मान्छेको होइन नभए हालन।
मकै त मकैले पाइदियो त, मकै तल आइसक्यो हेर्नु फुट्न।
आँची ल्याइ होइन मम्मी, खै त यो त थुत्तिएन त, थुत्तिएन का?
त के जाने ठाउँमा आएको त भन्नु है।
नथुत्ती त्यो माथि माथि बल नगर, फेरि फेरि आम्ला हो त्यो टडक्कै जाला क्या त्यहाँ त।
हो र के भयो?
कुटुरो त
म त त्यही हाम्रो भारी देखेर सातो जान लागिसक्यो मेरो त।
ओके, त्यही भएर माइत आएर त अर्कोले ल्याइछन् सबै चिज।
मैले त ठ्याक्कै
नानीसित बुढी मान्छेसित भारी त्यत्रा धौ त हुन्छ नि भाइ केटी। अब हजुरआमालाई अझ कति गाडी लाग्ने हो, नानी सम्हाल्ने हो कि हजुरआमालाई सम्हाल्ने हो?
अस्ति त बल्ल बल्ल ल्याएको रे भन्दै थिएँ ती अङ्कलहरूले।
त्यही त नि।
अब यिनीहरूले धेरै बुढी मान्छेले यस्तो गाडी ल्याएपछि होइन त भन्नु।
यहाँ कसले वन कुखुरा मारो? भुत्लै भुत्ला छ यहाँ त।
अँ नि यहाँ त्यसले छोपेर खायो। पहिला सिमीतिर जाऊँ।
ल अड्डा हो त साथी हो। ल
लौरो काटेर ड्याम ड्याम पार्नु पर्ला भनेको कि एउटा मजाको लौरो थियो, वही छोडिदिएको मैले। के बिन्छ आज ती?
ए यस्तो छुने बित्तिकै झर्ने छन्।
त्यो त छुँदा बित्तिकै झर्ने छ नि त। गराल गुरुलो आयो त तल नि त।
गिट्ठा भ्याकुरा गिट्ठा भ्याकुरा बोरा लिएर आएको गिट्ठा बुटल्न
छैन।
छैन। ज्ञानुको सिमी टिप्न हिँड्यौँ साथीहरू। पाकेको पाकेको सिमी अस्ति टिपेर गएको, आज फेरि कति दिन भयो, आज फेरि पाक्यो होला। तिन सिमी चरपचुरुप्पै टिपेर लाने भन्ने कुरो भयो। मम्मी यतातिर काँक्रा छैन,
त्यहाँ अस्ति नै सुल्लो चाँचो पनि लैदिएछन्।
पाक्यो होला भनेको त माथि माथिको त हरियो छ त केटी।
हजुर तरकारी खान्ला त। पहिलो सुरु त अदुवा खानु पऱ्यो, अदुवा अबरलाई।
हुन्छ, यहाँका त बरु सिमी पाकेछन् केटी,
पाकेको
यहाँका त पाकेछन् क्या बरु, मासतिरको पाकेन्छन्।
यो हरियोवाला पाकेन, यो हरियोवाला त यहाँ पाकेन।
झोल खान मिठो हुन्छ लेखाएको सिमीको साथीहरू। आलुमा कुकरमा, आलुसँगै कुकरमा सिटी लाउनुपर्छ, यस्तो मिठो झोल हुन्छ यिनी सिमीको। ज्ञानुले यहाँ अदुवा खन्न लाइन, अदुवा पनि लाएर छोडेका हुन् के अरे, अदुवा नि खन्न लाए परैहरूले।
यहाँ हेर्नु त, राम्रो फलेर रहेछ भाइ।
अहिले बडुरको केटालाई ल्याएर गोडाइदिँदैन नि सिमी।
लोकल अदुवा होइन,
लोकल अदुवा
कता भाँचियो त नि केटी, जोखक्क पार न।
जहको पानी भने पर्दैन जहको त।
त्यो हजुर सबै सबै टिप्ने हो।
के नराख्ने त नि, टिपेर लान्छन् उहीँ खान्छन्। उहीँ परैछन् हौ अदुवा, उहाँ सानो रहेछ भाइ केटी।
फले है।
अँ अदुवा त फले रहेछ भाइ, यस्तो राम्रो लोकल अदुवा। उँधोपट्टि त पुरै खाइदिएको त रहेछ खरे।
ए झपक्कै फलेर रहेछ कि।
कस्तो खाएको रहेछ रे सन्तोकी बेला त अचम्मै खाएर।
ए हुनुपर्ने रहेछ नि फेरि। यहाँ हेर न।
एक सोली त फेरि भएको केटी, एकन सोली
धन्न धन्न बल्ल बल्ल रहेछ यति भन्नु पर्यो नि त नि।
लौ खाना बोरा खाना त होला नि, भरै चिताउन पुग्छ यो तरकारी।
पर्छ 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 त्यसको
यसको पहेता बल्ल ह
लौ
फेरि भोक लाग्ला मासुको जिन्दगी
त्यत्रो खुर्सानी हेर त कहाँ गएको ल, पुरा यहीँ सुकेर त्यस्तो हो।
त्यही बिग्रियो क्या यो चाहिँ, त्यही भएर न तुरन्त त रहन्छ।
जोरामा अदुवा, थैलोमा सिमी, मैले पनि सोलीमा सिमी बोकी छु। माथितिरको टिप्न बाँकी छ अझै। एक बोरा सिमी
ए
भयो। ए यस्तो साथीहरू
स्यालको जिन्दगी भयो मोरको, लात्रानको जिन्दगी भयो।
त्यहीँभित्र हाल्ने हो केटी बोरा।
यसैमा इस्कुस इस्कुस
दप्साउने हो भने त यही पनि गेडा लाउनु लगाएको त गेडा पर्ला अब केटी होइन।
लाग्छ।
गेडा पर्ने जस्तो तल लर छुट्याउने क्या, दप्साउने उहाँ चितवन पुग्ने बेलासम्म दप्सिन्छ, हरियो हरियो छुट्याउने
यो जोरले कसले छुट्याउँछ, अब म त छुन्न यो जोरले।
हुन्छ त नि क्या, नछुट्याउ त नि। लो लाइम फेरि साथीहरू सिमी बोकेर। ओ ज्ञानु हुच्चाउनु पर्छ कि नि तिमीलाई त, के आउँछ आयो।
त्यो त गरौँ है, यस्तो हलुङ्गो त छैन भाइ रहेछ।
ऐया वै साथीहरू, ऐया वै ऐया वै, भोक
जाम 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 ठुलो उतै तलतिर कति पाक्नु लानु पाएन।
लास्टै भोक ला। साह्रै मिठो भएको केटी। ए भोकपट्ट के अरे ज्ञानले मैले सुइक्क सुइक्क पारेर तल जाँदा त मान्छे त बिलाएको भएको रहेछ नि। ल्याइन कि
के भन्छ अरे?
इस्कुस त नलै नसोर्ने भनी खाऊ के तिमीले अब।
त्यो त गणेशमा मामला का
हँ केटी हुइछ जति नि नभए नबोकम यहाँबाट हुन्न र
हाम्रा छ का,
यहाँ त केही हरियो हो।
रुखान जान पर्छ। हाम्रा पनि छ क्या, हाम्राका लैजाऊ, गोर्चार त छ क्या 10-12वटा त।
हाम्रा छ का, धेरै धेरै लान सक्दैन तिमीहरूले।
यो 10-12 त धेरै त रह्यो नि।
त्यहाँ आउँदै भोक लाएर अल्छी पो ला भर्खर त।
यो मै भएको चार जति बेर लैआउँला त।
त्यो पानी खान झिमी यस्तो घुमाउँछ है मलाई त।
मेरो ज्यान त्यस्तै उछट्टिया, यहाँ टेके भनेको त्यहाँ टेके, ए मरेको जुनी भयो मेरो त आज त। हिजो पनि यस्तै भएको थियो, आज नि त्यस्तै भयो।
हाम्रो छुल्याएको के अरे
खै कहाँ हो र, म जान्छु ल छोड्दा हो।
बिराम भयो नि फेरि भनेर क्या।
माइलुबैले यस्तो मौसम के चोरेर खान लागेको छैन र वहीँ मौसमको मौसम हात अरे यहाँभित्र त
म मौसी आएर लैजानु पर्ला होइन।
खै कहाँ र,
यता मधेसभित्र हो।
औ त छ केही हुन्छ कि
अब चितवन घर सारेपछि त उहीँ सरको जम्मै देउता त म गएर ल्याइदिन्छु।
त्यसमा होइन उ त बत्ती हो कि
ठेकीसितै लाने हो केटी, ठेकीको त यहीँ राख्ने होला,
त्यस्तै लगेर उहाँ तल्लो पकाल्ने होला नि होइन त। बोतलमा हाल्नु
ठेकीमा नि छ। आरी हो कि ठेकी हो?
ल्याउनु त्यसलाई
पख है, यसलाई लगाइदिन्छु मडुस। मडुस हो क्या यो, मडुस मडुस। भा भगारी हेर्नु यहाँ मामा कहाँ
रित्तो बकाडी त्यो पनि
धान सकियो केटी।
भएको त लय
सम्झ्यो।
लौनु मम्मी आफ्नो माइतको थाना जान डराएर
आएको ल्याउनु त किन अर्को नल्याउनु?
त्यसलाई पनि लैजाने हो र। ल
त्यो लामो म हालौँला।
माइती काकी उसिउ जम्मै
यो सबै लान त यता हो नि त क्या। यही
मैले उ गर्नु पर्ला, यो थैलोमाथि यो थैलो खप्टाउने होला नि केटी, सिमीमाथि यो थैलो खप्टाउने होला क्या मैले। यो यहाँभित्र हाल, हत्याभित्र हालिदिनु मम्मी तिनी काँक्रा।
हजुरआमाले के झार्दिँदैछ के झाडु चाहिँ यस्तो खेहे भन्ने पाँचवटा भाँडा खान् भन्नु त हेर्नु यहाँ दुईवटा भाँडा तिनवटा भाँडाको लगाम पहिले दुईवटा भाँडाको यहाँ
के हो?
हजुर आमाले
गनेर जानुभएको न हजुर। अब तिनीहरू जाँदा बित्तिकै त भैँसी बेच्छ त अनि कहाँको घिउ हुन्छ त। तर जे भए पनि हाम्रो घिउ त रहेछ होइन।
किन हुन्न त, नखाइ नखाइ कुही कुही जा गराएको नि
खान त खाइयो फुपू, दुईवटा भैँसी त अनि रेगुलर छ नि यहाँ त दिएको। एउटा एक मुठी त बेच्न परेन।
बाहिर बेच्ने थिएन हौ, तेलको भुटुन खान्थ्यौ। तेलको भुटुन खान्थ्यौ फेरि होइन।
तेल मैले के एउटा काट्छु गुल्टाकै हो। नानी नानी हुने घर त यस्तै हो क्या अन्त।
भोकै बस्यो होला।
यो कल बोक्नु त फुपूले, तपाईँले दुइटा बोक्नुहुन्छ यो दुइटा।
मैले बोक्नु लगाएर
अनि त्यो सोस्ता के गर्ने चाहिँ रासमा त सोस्ता त भने भने गर्नुभयो त।
दाल खाने होला कि?
कहाँ सोस्टा?
दाल भ्याइ भन्नुहुन्छ को त्यही भएर होला।
अँ
अनि त्यो अँ
सोस्टाका गेरा जाउको हेर्दा त्यसो भएको त। तिम्रै आँगनमा जान्छ म। गरुङ्गो छ केटी हो, अझ इस्कुस थप्ने भन्छ यो गाँठे। भारी हो र यात्रा छन्।
अर्को जुत्ता अब यतिखेर त आयो त कि।
ल ल हालिदियो त्यो बुढा यहाँ। गुल्टिन त होइन केटी गाँठे। ल चरप्पै चरप्पै भारी बोकेर नाम्लो त अलि लामै तानिने हिजो गाँठे केटी हो त। बोकेर हिँड्यौँ।
ए अँ त नि लम्बा तन्न पऱ्यो त।
के उहाँ तलतिर गएर छोट्याउनु पर्ने भयो।
ए तलतिर गएर तन्लाई नि तलतिर त म अतार्छु नि, म त आफै
ए भर्खरसँग टिपेँ भर्खरै फेरि। ल हेर वन कुखुरा हेर जतासुकैबाट उडेर। ओए लोटौला केटी हो, कस्तो केही देखिन्न र नि आँखै।
लुकेको क्या लुकेको भयो
पर्दैन
के दिन लासन र यिनले फुपू सासूलाई
पर्दैन अन्त नि पैसा दिएर क्या।
के न।
त्यत्तिकै हो।
ल पार्टीहरू जान लाउनु भयो, हजुरआमा चिताउन जान लाउनु भयो ज्ञानु।
ल अब कुदियो, म त फेरि छिट्टै कुदेर आइहाल्छु।
म जान्छु,
ल ल फेरि आउनु होला।
फेरि आउँछु। सबैलाई राम राम छ ल।
ल ल राम राम छ, राम राम। ए ल ल अहिले किनी गरेर मिठी खाए है।
ओहो किन
ल
त्यो एउटा ऊ दिया पनि त्यो
बाई बाई।
के दिनु त, के दिने हजुरआमालाई?
केटालाई।
आउनुहुन्छ क्या फेरि होइन?
अँ आउनु
सामान चढाइदिँदै गऱ्यो भने हुन्थ्यो कि नि। हेर त दादा त जान लागेको, श्रेयांश दादा।
हो दुईटा दुईटा समाज ल्याउ त झोला।
श्रेयांश हेर त, श्रेयांश यता हेर, कसो गरेछ सुशीलले।
ऊ बिल्ली देखाउ बिल्ली बुल्लु
म बाहिर गएर आउँछु कि
ल ल ल जानु जानु, सामान हाल्दै गर्दाखेरि आइसक्नुहुन्छ क्या
ल ल ल ल
सामान। अब फटाफट।
घिउका ए अँ त घिउ ल्याउनु क्या।
ए मुख्य त घिउ बिर्स्यौला र फेरि।
त्यो कस्तो एउटै गाडीमा चढ्नु पो ठिक हुन्थ्यो के हुन्छ हौ।
के सल्लाह होला क्या नत्र त जसरी नि गाडी फेर्न पर्ने पर्ने होइन।
अँ त
बा दुईजनाले उ गर्नुपर्छ के हो केटी।
अँ त दुईजनाले त गर्नु
बोलिन्छ पाउने। अब यो बिरालोले मलाई के हैरान पार्नु थिएँ,
के भयो, के गरेछ र? ट्याममा हान्दिनु न जति खायो नि, यसमा हाल्नुपर्छ।
धन्न कुच्चेन मरेको तँलाई।
गरौँ छ है त्यो तिमीले र मैले हालौँ केटी, यो त दुईजनाले उ गर्नुपर्छ।
फाल्दै फाल्दै जानु भएको सामान
ल हेर टुप्पोको फेरि कहाँनिर हो?
आ जाडो भयो जाडो भयो बाबुले जाडो भयो जाडो भयो। खै त आमा
आमा तलतिर आमा ल।
काठमाडौँ जाने मान्छे
काठमाडौँ अरे।
के काठमाडौँ लाने विचार गर्नुभयो?
खै
ल हजुरआमा राम्रोसित जानु है, बाई बाई।
बाई बाई, सन्चै जान्छु म, फेरि आउँछु।
अँ ल ल ल, राम्रो राम्रो जानु होला है।
नमस्ते छ लु, राम्रो। ल।
ल
त्यही यहीमा
पलास्टिक ल्याइदिने कि वाक्ने यहीँ छन्।
ल, बाई बाई ज्ञानु,
त।
ल ल ल
बाई श्रेयांश बाई।
छिटै नै आइहालिन्छ फेरि।
अँ ल, ए अर्को महिना चाहिँ आइहाल्छौ।
ल ल ल,
ल।
ए गाडीमा आएको तिमीहरू भर्खर यहाँ
यहाँ मार्छ खुट्टा अलि उत्तो लैजानु।
इन्चुली जाने।
ल गए साथीहरू पनि
त पल्टला जस्तो लाग्छ।
पल्टिन्न पल्टिन्न त। सेतु पैसा निकाल्दा आँखा फोरेर आएको छ एउटोले।
उनीहरूले आँखा